नमस्कार साथीहरू, तपाईले स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँ आज हामीले चाहिँ क्लास 8 को चाहिँ अल्जेब्राको क्वेसन्सहरू गर्नेछौँ। अनि त्योभन्दा पहिला हामीहरूले पार्ट 1 मा पढेको जुन ल अफ इन्डिसेसको बारेमा पढेको थियौँ, त्यसको बारेमा एकचोटि फेरि पुनः एकचोटि यहाँ हेर्नु। हामीलाई थाहा छ कि बेस सेम हुन्छ हैन, बेस सेम छ मल्टिप्लाई भएछ भने त्यो पावर जुन हुन्छ हैन त्यो एड हुन्छ। यहाँ फेरि बेस सेम छ, डिभाइड हुँदाखेरि हामीले चाहिँ माइनस गर्छौँ। यहाँ डिभाइड हुँदाखेरि, भाग हुँदाखेरि चाहिँ पावरहरू घट्छ। यहाँ चाहिँ मल्टिप्लाई हुँदाखेरि पावरहरू जुटेछ र यहाँ चाहिँ मल्टिप्लाई हुँदाखेरि, डिभाइड हुँदाखेरि चाहिँ पावरहरू घट्छ। फेरि यहाँ ए को पावर 2 छ, फेरि कोष्ठमा पावर 3 छ भने त्यो कोष्ठ खोल्दाखेरि 2 इन्टु 3 हुन्छ। यहाँ बिचमा कोष्ठ खोल्दाखेरि ए को पावर 2 इन्टु 3 हुन्छ, ए को पावर 6 भइहाल्छ। फेरि यहाँ ए इन्टु बी को पावर होल पावर यम छ भने त्यो चाहिँ पावर जुन यमको पावर छ त्यो ए को पनि हुन्छ अनि त्यो बी को पनि पावर हुन्छ। फेरि हामीले पढ्यौँ कि ए डिभाइडेड बाई बी को होल पावर यम छ भने त्यो ए को पावर यम यहाँ पनि हुन्छ, यम पावर यो ए को पनि हुन्छ र यो यम जुन पावर छ त्यो बी को पनि हुन्छ। फेरि अर्को हामीले हेऱ्यौँ ए को पावर माइनस यम छ भने यदि हामीले ए को पावर यमलाई हामीले माइनसको ठाउँमा प्लस बनाउन चाहन्छौँ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, त्यसलाई हामीले डिभाइडको रूपमा लेख्दाखेरि चाहिँ गर्न सकिन्छ। र फेरि यहाँ चाहिँ आएको छ यदि त्यो डिभाइडको रूपमा छ भने त्यसलाई यदि हामीले माथितिर लिएर जान्छौँ होइन त्यो चाहिँ ए को पावर माइनस यम हुन्छ फेरि है। अनि एउटा लास्ट यहाँ जुन नियम बचेको थियो त्यो ए को power 0 is equal to 1, यसको मतलब के हो कि कुनै पनि को पावर 0 भयो भने त्यहाँ हामीले 1 नै लेख्छौँ। ल अब चाहिँ यहाँ केही क्वेसन्सहरू छ, यो क्वेसन्सहरू हेर्नु। यहाँ एक्सको पावर ए इन्टु वाईको power b whole power c into एक्सको power be into वाईको power c whole power a छ। अनि अर्को क्वेसन छ एक्सको power 3a minus 3b into एक्सको power 3b minus 3c र इन्टु एक्सको पावर 3c minus 3a छ। र तेस्रो नम्बरको क्वेसनमा छ कि एक्सको power m plus n into एक्सको power minus m plus n। ल हामीले चाहिँ एउटा एउटा गरेर चाहिँ सल्भ गर्नेछौँ। ल अब चाहिँ हामीले सबभन्दा पहिला यदि हामीले सल्भ गर्नेछौँ यो क्वेसन सब लेख दिएको छ कि एक्सको पावर ए इन्टु वाईको power b whole power c into एक्सको power be into वाईको power c whole power a दिएको छ। त हामीले यहाँ हेर्छौँ भने हामीले घाताङ्कको एउटा जुन नियम हुन्छ होइन, त्यो नियम अनुसार यदि गर्ने हो भने यो जुन पावर सी छ यो एक्सको पावर ए, एक्सको पनि पावर हो यो सी र वाईको पनि पावर हो। फेरि यो ए को जुन पावर छ त्यो एक्सको पनि हो र वाईको पनि हो। त हामीले यसलाई गर्दाखेरि के गर्छौँ त अनि सोल्युसन अनि के दिएको छ त अनि दिएछ हामीलाई एक्सको पावर ए इन्टु वाईको power b whole power c into एक्सको power be into वाईको power c whole power a दिएको छ। ल अब हामीले यो के गर्छौँ त अनि घाताङ्कको नियम अनुसार यो चाहिँ सी यसको पनि पावर हो, पावर हुँदाखेरि एक्सको पावर ए इन्टु सी भइहाल्छ, फेरि वाईको पावर बिसी भइहाल्छ होइन। यो सी भनेको ए को पनि, यो एक्सको पनि हो र वाईको पनि हो, त्यसकारण यस्तो भएको छ। फेरि यहाँ हामीले इन्टु गर्दाखेरि एक्सको पावर बी यहाँ ए आउँछ भने त्यो एक्सको पावर एबी भइहाल्छ। फेरि गर्दाखेरि वाईको पावर सी छ होइन मात्र, त ए यसको पनि पावर हो, त्यसकारण चाहिँ वाईको पावर एसी लेख्न पायौँ। अब यहाँ हामीले यदि हेर्छौँ भने यहाँ के दिएको छ त अनि यहाँ हामीले हेर्छौँ भने मल्टिप्लाईको चिन्ह दिएको छ, यो मल्टिप्लाईको चिन्ह भयो, यो भयो र यो भयो। यहाँ हामीले मल्टिप्लाईको चिन्ह छ, बेस हेर्छौँ कुन कुनको सेम छ, एक्स र एक्स बेस सेम छ, पावरहरू के हुन्छ त जुट्छ, एसी प्लस एबी हुन्छ। अनि त्यहाँ उतातिर चाहिँ वाईको जुन वाईको हुन्छ त्यो पनि जुट्छ, बिसी प्लस एसी हुन्छ। यसरी नै हामीले गर्दाखेरि यसको चाहिँ एन्सर हुनेछ। ल यो चाहिँ पहिलो नम्बरको क्वेसन हामीहरूको खतम भयो है। हामीहरू अर्को क्वेसनतिर जाऊँ, क्वेसन नम्बर 2। त्यो क्वेसन नम्बरतिर जाँदाखेरि हेर्नु, क्वेसन एकचोटि हेर्नु के लेखेको छ त अनि एक्सको power 3a minus 3b फेरि इन्टु एक्सको power 3b minus 3c into एक्सको power 3c minus 3a। हामीले यो क्वेसन एक्सको power 3a minus 3b एक्सको power 3b into minus 3c x in एक्सको power 3c minus 3a दिएछ। यसलाई हामीले सल्भ गर्ने हो भने यो चाहिँ एकचोटि लेखौँ। हियरमा के दिएको छ त अनि हियरमा के लेखेको छ, एक्सको पावर 3a minus 3b लेखेको छ इन्टु एक्सको पावर 3b minus 3c लेखेको छ, फेरि इन्टु एक्सको पावर 3c।
माइनस थ्री ए लेखेको छ। अब यहाँ चाहिँ हामीले हेर्छौँ भने बेस सेम छ हैन, बेस सेम छ, बेस सेम छ, एउटा लेख्न पायौँ। एउटा लेखिसकेपछि अनि यो जुन पावरहरू छ सबैले जोडिदिनु, के गरिदिनु त जोडिदिनु। Three a minus three b plus three b minus three c plus three c minus three a। यहाँ हामीले पावरहरू जोड्दाखेरि के हेऱ्यौँ त अनि अब यो जोड घटाउ गर्दाखेरि यहाँ हेऱ्यौँ भने थ्री ए कतैतिर छ, यहाँ हो, यहाँ छ, तर यसको अगाडि चिन्ह जुन छ त्यो माइनसको छ अनि यसको अगाडि प्लसको चिन्ह छ, त्यसकारण यो माइनस थ्री ए प्लसमा छ, थ्री ए माइनसमा छ, त्यो क्यान्सल भयो, त्यो काट्न पायौँ। फेरि माइनस थ्री बी छ, यहाँ प्लस थ्री बी छ, यो पनि क्यान्सल, यो माइनस थ्री छ, यो प्लस थ्री सी छ, यो पनि क्यान्सल। यसको मतलब एक्सको पावर केही बचेन, त्यो बच्यो के जिरो। अनि हामीहरूले सबैले थाहा छ एक्सको पावर जिरो हुँदाखेरि त्यो कति आउँछ त अनि वान आउँछ। ल यो क्वेसन पनि राम्रोसँग भयो है, राम्रोसँग भयो। अब चाहिँ क्वेसन नम्बर सी के भन्दैछ, थ्री जुन छ क्वेसन नम्बर त्यो के भन्दैछ त एक्सको power m plus n into एक्सको power minus m plus n छ हैन। अब यसलाई चाहिँ यहाँ हेर्नु है, एक्सको पावर एम प्लस एन छ अनि त्यसपछि एक्सको power minus m plus n छ। अब यसलाई चाहिँ हामीले यदि राम्रोसँग गरौँ भने के गर्न सक्छौँ त अनि यहाँ सोल्युसन गरेर हैन, हियर गरेर हियरमा के दिएको छ त एक्सको पावर एम प्लस एन दिएको छ अनि इन्टु एक्सको पावर यहाँ माइनस एम प्लस एन दिएको छ। हामी सबैले थाहा छ कि जुन यदि बेस सेम छ भने त्यो पावरहरू जुट्छ, यहाँ बेस सेम छ त पावरहरू के हुन्छ त अनि जुट्छ। ल एक्सको यो बेस सेम छ एउटा लेख्यौँ अनि सबै पावरहरू के गर्नु त जोडिदिनु। अब यहाँ जोड्दाखेरि यहाँ माइनस छ, माइनस छ हैन, यहाँ हामीले कोष्टमा नै लेखिदिउँ एकचोटि, किनभने माइनस छ माइनस छ भने कोष्टमा नै लेख्नुपर्छ यसरी गरेर। अब चाहिँ कोष्ठ खोल्दाखेरि के हुन्छ त अनि यदि यहाँ अगाडि कोष्ठको अगाडि प्लस छ भने कोष्ठ खोल्दाखेरि चिन्ह परिवर्तन हुँदैन, तर यदि यहाँ चाहिँ माइनस छ भने कोष्ठ खोल्दाखेरि चाहिँ चिन्हहरू परिवर्तन हुन्छ। त्यो एउटा नियम हो, त्यो ध्यान दिनुपर्ने नियमहरू हुन्। ल यहाँ एम प्लस एन अनि यो चाहिँ प्लस थियो हैन, प्लस थियो र माइनस थियो, बिचमा चाहिँ कोष्ठ छ, यसको मतलब मल्टिप्लाई छ। प्लस र माइनसको यदि हामीले गरौँ भने त्यो के भयो त अनि माइनस हुन्छ अनि माइनस एम प्लस एन, भित्रको चिन्हहरू परिवर्तन भएन, त्यो त्यस्तोको त्यस्तै राखिदियौँ हामीले। यो प्लसको चिन्ह चाहिँ माइनससित मल्टिप्लाई भएर माइनस भइसकेको छ। ल अब चाहिँ हामीले यहाँ हेर्छौँ भने एम प्लसमा छ, यहाँ एम माइनसमा छ, यो क्यान्सल भयो। यहाँ मात्र के बच्यो त एन बच्यो, एउटा एन र एउटा एन मिलेर कतिवटा एन भयो, दुईवटा, एक्सको पावर टु एन भयो यहाँ हैन। हो यही हामीहरूको एन्सर भयो। ल thank you for watching my videos. तपाईँहरूले चाहिँ यो सबै राम्रोसँग गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु अनि साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सनु। Mathify Minds with Bhupal sir.